संसद पुनर्स्थापना गरौँ, अरबौँ रुपियाँ चुनावको नाममा नसिद्ध्याउँ, नरसंहार अझै ठुलै हुन्छ, अरबौँ रुपियाँ नसिद्ध्याउँ, सबै पार्टीले बराबर ल्याउँछन्। काङ्ग्रेस घट्न सक्ला, एमाले घट्न सक्ला, तल रासोपा र नेकपा बढ्न सक्ला। फेरि यिनीहरूको लडाइँ खिचातानीले यो संसद मतलब चुनाव भएर पनि आउने संसद पनि त्यस्तै हो। त्यो भएर संसद पुनर्स्थापना किन गरौँ भन्छ, निष्पक्ष मान्छन् जेनजीका भाइहरूले अथवा जेनजी साथीहरूले सर्वपक्षीय सरकार बनाउन सकौँ। त्यो हुन्न भने संसद पुनर्स्थापना गर्ने हो भने एउटा शर्त राखौँ जेनजीहरूसँग, तिमी संसद पुनर्स्थापना गर, तिमी संसद पुनर्स्थापना गर, त्यो संसदले चाहिँ भ्रष्टाचारलाई हुल्नेदेखि लिएर जुन जुन कुन कुन आयोग बनाउने, दरिलो आयोग बनाऊ, यस्ता तोरी फुल यस्ता चाहिँ हुट्टी नभए सरकारले गर्छ। पक्नुहोस्, अर्को कुरा, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा संसद पुनर्लेखन गरौँ। यिनले भने यिनीहरूले ओके भन्छ, ल जेनजीका लिडर आउनुहोस्, यिनले ओके भन्छ हामी नेतृत्वलाई चाहिँ घचघच्याउन तयार छौँ। तर आएर फेरि त्यही व्यवस्थापिकाबाट बहुमतको सरकार बनाउन खेल्ने, जेनजीका आन्दोलनलाई अस्तव्यस्त बनाउन खोज्ने, अराजक भ्रष्टाचार महँगी बेरोजगार बढ्दै जाने, यो चुनाव के लागि चुनाव हो?